यतिखेर हाम्रो बीचमा नेकपा एमालेका नेता खगराज अधिकारी हुनुहुन्छ। खगराज अधिकारीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार। होइन, नेकपा एमाले भित्र गुटबन्दी किन मौलाउँदैछ?
नमस्कार, धन्यवाद।
शङ्कर पोखरेल र विष्णु पौडेलजीले समानान्तर गतिविधिहरू चलाइरहनु भएको छ, मोर्चाबन्दी गर्नुभएको छ, होइन?
तपाईँहरू कहाँबाट थाहा पाउनुहुन्छ? हामीलाई थाहा छैन त्यस्तो।
पार्टी अध्यक्षलाई कमजोर बनाउनका निम्ति रणनीतिक कुराहरू भइरहेका छन् आन्तरिक रूपमा।
त्यो पनि मलाई थाहा छैन, तपाईँले थाहा पाउनु भएको छ, ल भन्नुहोस् न के के भयो।
होइन, अब पार्टीलाई चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा अगाडि बढाउन सकिँदैन, अब चाहिँ नयाँ नेतृत्व लिनुपर्छ, पार्टीलाई त्यो ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने खालको बहस चर्चा त चलिरहेछ नि।
चर्चा बाहिर छ, हामीसँग छैन, त्यो हाम्रो आधिकारिक ठाउँमा छैन। हामी त्यस्तो चर्चा, बाहिरको चर्चालाई हामी त्यस्तो धेरै मान्यता दिँदैन।
होइन, त्यसो भयो भने केही मान्छेलाई जम्मा पार्ने, त्यहाँ मात्रै चर्चा गर्ने भइरहेको हो।
त्यो उहाँहरू कहाँ तपाईँले थाहा पाउनु त्यही सोध्नु न।
होइन, पार्टी अध्यक्षको अहिले केपी शर्मा ओलीलाई चाहिँ उहाँले सम्मानजनक अब विदाई गर्नुपर्छ भन्ने ढङ्गको बहस चलेको छैन एमाले भित्र? उहाँकै नेतृत्वमा अगाडि बढ्छ पार्टी अझै पनि।
कोही साथी 12 मासे हुनुहुन्छ, उहाँहरूले गरेको कुरा त मलाई थाहा छैन, तर अब हाम्रो आधिकारिक रूपमा हामीले त्यस्तो गम्भीरतापूर्वक कहीँ छलफल चलेको मलाई थाहा छैन।
होइन, पार्टी परिवर्तनका लागि त हस्ताक्षर अभियान पनि त सुरु भयो नि त, केही व्यक्तिले हस्ताक्षर अभियानै गर्नु भने होइन, त्यो त सही हो नि।
त्यो हस्ताक्षर गर्ने कुनै अर्थ पनि छैन, हस्ताक्षरको कारणले हुने पनि होइन। हस्ताक्षर गर्ने भनेको अन्य कुनै बुर्जुवा राजनीतिक दलहरूको सङ्गतले साथीहरू त्यो सिक्नु भएको हो भने रूपान्तरित हुने झन् बिग्रने हुन्छ। त्यस्तो आफ्नो उपयुक्त फोरममा उपयुक्त तरिकाले उपयुक्त बेलामा नीति बारेमा, हाम्रो कार्यशैलीका बारेमा अब हामी कसरी जाने भन्ने सन्दर्भमा हामी गम्भीरतापूर्वक छलफल गर्छौँ उपयुक्त समयमा। अहिले हाम्रो अध्यक्ष स्वयं गिरफ्तार हुनुभयो। हामीले देशव्यापी आन्दोलनको सुरुवात गर्न खोज्यौँ। आन्दोलन प्रभावकारी रूपले आन्दोलन अगाडि बढाउनुको सट्टा हाम्रा केही साथीहरू तपाईँले भने जस्तो कामलाई अलि प्रचार गर्न खोज्नुभयो। अब प्रतिरोध नगर्दा अहिले देशव्यापी रूपमा तपाईँ देख्नु भएको छ, लोकतन्त्रमाथि गम्भीर काला बादलहरू मडारिएका छन्। अब स्वतन्त्रतामाथि हस्तक्षेप भएको छ। विद्यार्थी युनियनका गतिविधिहरूलाई व्यवस्थित गर्नुको सट्टा प्रतिबन्ध लगाउने र सुरक्षा युनिट खडा गर्ने जस्ता निरङ्कुश शैलीहरू देखिन थालेका छन्। यसले लोकतन्त्रलाई चुनौती खडा गरेको छ। हाम्रो ध्यान त्यतातिर बढी केन्द्रित छ। देश बलियो हुन्छ कि हुँदैन, देशको सार्वभौमिकतामाथि अब चुनौतीहरू खडा हुन थालेका छन्। हामी त्यतातिर गम्भीर हुनु पर्यो र यसका लागि हाम्रो नेकपा एमालेको आन्तरिक एकता नै मुख्य कुरा हो। केही छलफल हुनु, केही बहस हुनु अहिले चाहिँ अनपेक्षित र सोच्दै नसोचेको परिणाम आउनु, यसको कारण के हो, यसको समीक्षा गर्नु पर्यो गम्भीरतापूर्वक। त्यसपछि हामीले आपसमा एउटा राम्रो समझदारीका साथ हामीले हाम्रो पार्टीले कसरी अगाडि बढाउने भन्ने छलफल बल्ल हुन्छ। अहिले हामी हतारिएर प्रतिक्रियामा गएर हामी निष्कर्षमा पुग्न सक्दैनौँ। हामी यसमा प्रष्ट छौँ।
होइन, पार्टी त कमजोर बन्दै गएको छ अहिलेको अवस्थामा त। अब त धेरै गुटबन्दी गर्न थाल्यो भने त अझै कमजोर बन्छ नि त पार्टी त। धेरै नेताहरूले भन्दै हुनुहुन्छ अब हामी सक्षम छौँ नेतृत्व गर्नका निम्ति, अब उहाँहरूलाई चाहिँ विदाई गरौँ, होइन, सम्मानजनक विदाई गरौँ पार्टी अध्यक्षज्यूलाई।
होइन, गुटबन्दी न हिजो ठिक थियो, न 38-39 सालमै ठिक थियो, न अहिले ठिक छ। गुटबन्दी गर्नु ठुलो अपराध हो। पुष्पलालले भन्नुभएको छ गुटबन्दी किमार्थ, गुटबन्दी चाहिँ नि कम्युनिस्ट आन्दोलनको शत्रु हो, यसलाई चाहिँ स्वीकार्य गरिन्न। पार्टीभित्र छलफल हुन्छ, औपचारिक रूप लिन्छ, उपयुक्त फोरमबाटै हुन्छ। गुटबन्दी त कुनै सम्भावना छैन। त्यस्तो गुटबन्दी भयो भने हामी त्यो गुटबन्दीको विरुद्ध हुन्छौँ।
होइन, तपाईँलाई थाहा छ राम्रोसँग अबको अवस्थामा पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा एमाले अगाडि बढ्छ, होइन?
अहिले हाम्रो महाधिवेशनले निर्वाचित गरेको छ, त्यसो कुनै विकल्प हामीले सोचेका छौँ र छँदै छैन।
विशेष महाधिवेशनको पनि त चर्चा छ नि।
विशेष महाधिवेशन हुँदैन हाम्रो पार्टीमा। विशेष महाधिवेशन गर्न चाहिँ अब भर्खरै भएको छ, त्यसको आवश्यकै छैन। के विशेष महाधिवेशन भन्ने प्रोभिजनै छैन। हामीले त विधान महाधिवेशन होला अनि नियमित महाधिवेशनै हुन्छ। विशेष महाधिवेशनको त असाध्यै रियर केस हुन्छ त्यस्तो, हाम्रोमा त्यस्तो अरूको जस्तो हुँदैन।
एमाले चाहिँ सरकारलाई कसरी खबरदारी गर्दैछ? सरकारका मन्त्रीहरूका बारेमा धेरै प्रश्नहरू पनि उठिरहेका छन्, होइन? बजार महँगिदो छ, भान्सा महँगिएको छ, मध्यपूर्वको तनावले नेपाल पनि अछुतो छैन। अहिलेको यो अवस्थामा चाहिँ तपाईँहरूको पर्फर्मेन्स खै कहाँनिर छ?
अब हामी उत्तेजित पनि हुँदैनौँ, निराश हतप्रभ पनि हुँदैनौँ।
हामीले आफ्नो संसदबाट हाम्रा कुराहरू राख्छौँ, सडकबाट पनि हामी बिस्तारै राख्छौँ। अहिले हामीले दिँदा, अहिले प्रतिक्रिया दिँदा हारको चाहिँ योग हो भन्लान् के भन्लान्, हामी सन्तुलित ढङ्गले यसको प्रतिक्रियामा गम्भीरतापूर्वक लाग्छौँ। देश पहिलो हो, जनता पहिला हुन्, त्यसपछि पार्टी हो, हामी त्यो बुझेका छौँ। जनतालाई कष्टकर गराएर अब इन्डियामा चाहिँ तेल सस्तो छ अथवा तेल त्यसले कुनै प्रभाव पारेको छैन, हामीले ल्याउने त्यहीँबाट हो। अब यहाँ चाहिँ महँगो बनाएर अनि भोलि हामी नाफामा गयौँ भन्ने देखाउनका निम्ति जनताको अहिले ढाड सेक्ने, जनता चाहिँ अब सज्जन भएर बस्ने अवस्था जब छ भन्ने अनुमान सत्ता पक्षको छ भने त्यो भ्रम हो, हामी प्रश्न पार्न चाहन्छौँ।
अब सरकारले चाहिँ जुन किसिमका डेलिभरीहरू दिइरहेको छ होइन, अब सम्पत्ति शुद्धिकरणदेखि लिएर विभिन्न मुद्दामा सरकारले कारवाही प्रक्रिया अगाडि बढाउने र भ्रष्टाचार नियन्त्रणका निम्ति एउटा कसिलो माध्यमबाट अगाडि बढ्ने, कसैलाई पनि काखा पाखा नगर्ने, कानुनका दायरामा सबैलाई उभ्याउने जुन किसिमको रणनीति लिएको छ, अब साँच्चै सुशासन आउँछ होइन मुलुकमा, नेपाल बन्छ। अब
भन्ला र अब तपाईँ यहाँदेखि नै थाहा पाइहाल्नु भने गृहमन्त्रीजीका अभिव्यक्ति, ट्विट, फेसबुक, अनि त्यसपछि चाहिँ उहाँको पार्टनरसिप कहाँ, अनि सेयरको कुरा के, सबै कुराहरू आउन थाल्यो त अनि सुशासनको लक्षण हो कि होइन? मर्निङ सोच the days भन्छ, मर्निङले अलि अँध्यारो अँध्यारो देखाउँदैछ, अब त्यसैले डेजसम्म पर्खौँ भन्ने हो भने पनि अब यो खतराका सङ्केतहरू देखिए सुशासनको नाममा प्रतिशोध जाने।
के के खतरा छ अहिलेको सरकारबाट यो देशलाई खगराज अधिकारीजी?
हजुर हजुर भन्नुहोस् न।
के के खतरा छ यो देशलाई अहिलेको सरकारबाट तपाईँले देखेका खतराहरू?
सरकारबाट भन्दा पनि सरकारले राष्ट्रिय महत्त्वका विषयमा र राष्ट्रिय एकताका साथ राष्ट्र, राष्ट्रियता, सार्वभौमिकताका सम्बन्धमा अब यो एकताबद्ध नेपाल बनाउनु पर्ने ठाउँमा कहाँ कुन देशको विज्ञ, अर्को देशको विज्ञ सेना राखेर युरेनियमहरू कहाँ कहाँ भन्ने जुन गम्भीर चाहिँ राष्ट्रिय स्वाधीनतामा आँच आउने भू राजनीतिमा पछि
होइन, कहाँको सेना राखेर चाहिँ युरेनियमका बारेमा बहस चर्चा भएको छ? अलि जनतालाई बुझ्ने गरी भन्नुहोस् त, बुझ्ने भाषामा, जनताले बुझ्दैनन् क्या घुम्याएर, प्रश्न भनिदिनुहोस् न।
मेरो ठाउँ म प्रदेश गण्डकी प्रदेशमा छु। मुस्ताङको युरेनियमको सन्दर्भमा अस्ट्रेलिया र अमेरिकाको विज्ञ राखेर नेपाली सेनाले अध्ययन गर्ने र त्यसलाई प्युरिफाई गर्ने भन्ने सम्मका हल्ला वा समाचारहरू आएका छन्। यो यस्तो हो भने अब हामी भू राजनीतिको प्रभाव र चपेटामा पर्दा एक बिहानै हाम्रो देश युद्धको चाहिँ नि काला बादल मडारिएको अवस्था हुन सक्ने सम्भावना रहन सक्छ। यस्ता संवेदनशील विषयहरूमा, राष्ट्रिय महत्त्वका विषयहरूमा सकेसम्म कन्सियसनेस बनाएर सरकार चल्नु उपयुक्त हुन्छ, नत्र देश अब भोलि एक बिहानै देश त्यो युद्धको भुमरीमा पर्यो भने यहाँ कोही पनि बाँकी रहन्न। त्यो कुरालाई गम्भीरतापूर्वक सरकारले सोचोस् भन्ने कुरा म प्रश्न पार्न चाहन्छु।
मुस्ताङमा रहेको युरेनियमलाई परीक्षण गर्नका निम्ति अस्ट्रेलिया र अमेरिकाका विज्ञहरूलाई राखेर छलफल अगाडि बढाएको भन्ने अपुष्ट स्रोतबाट त्यो कुरा आइरहेको छ होइन, तपाईँलाई थाहा छ होइन त्यो विषय?
हजुर,
अब यो चाहिँ सामरिक महत्त्व छ हामीसँग, भूराजनैतिक महत्त्व छ। हामीले धेरै देशहरूलाई ल्याएर होइन नेपालको आन्तरिक मामिलामा, नेपालको सार्वभौमिकतामा आँच आउने काम त सत्ताले पनि गर्नु भएन। यसका लागि प्रतिपक्षीका हैसियतले तपाईँहरूले पनि त आवाज उठाउनु पऱ्यो नि त, जनतालाई सुसूचित त पार्नु पऱ्यो नि त अधिकारीजी।
यस्तो हामी राष्ट्रियताको सवालमा पक्ष प्रतिपक्ष नभइकन नेपाली एक हुनु पर्यो। सरकार चलाउने कुरामा जनताको अब जनादेश प्राप्त गऱ्यौँ भन्नुभएको छ साथीहरूले, जसरी भए पनि प्राप्त गर्नुभयो, प्राप्त गरेको जनादेशले स्थिर सरकार दिने गरी जाने काममा हाम्रो कुनै असहमति हुँदैन। तर सरकारका नाममा लोकतन्त्रमाथि, सार्वभौमिकतामाथि, संविधानमाथि जुन किसिमका खतरा हरूबाट वा सरकारका क्रियाकलापबाटै भइरहेको छ भने त्यसमा संवेदनशील हुन्छ हामी।
होइन, अहिलेको भूराजनैतिक अवस्थामा चाहिँ नेपालको अवस्था कस्तो लाग्दैछ यहाँलाई चाहिँ? हामी कठिन मोडमा छौँ अहिले, जटिल अवस्थामा छौँ, नेपाल चाहिँ जटिल अवस्थामा हो,
अहिले ठ्याक्कै भन्दाखेरि हामी त्यो दिशातर्फ उन्मुख हुँदै छैनौँ भन्ने गम्भीर प्रश्नहरू छन्।
चुनौती छ होइन राष्ट्रियताको विषयमा।
चुनौती खडा हुन सम्भावना देखिँदैछ। त्यो कुराको सम्बन्धमा सावधानीपूर्वक अगाडि बढ्नुको विकल्प छैन।
भारत नेपालको सम्बन्ध
हामी किनभने हाम्रो परराष्ट्र नीति दुई छिमेकी हाम्रो प्राथमिकता, संसारभरि हाम्रा कुनै देश छैनन् शत्रु, सबै हाम्रा मित्र, यो फर्मुलाका साथ जानुको कुनै विकल्प छैन। र यो देशमा अब हाम्रा छिमेकीहरूलाई अहित हुने या शङ्का हुने या उनीहरूका हितमा प्रभाव पर्ने खालका कुनै पनि गतिविधि वाञ्छनीय हुँदैन।
होइन, अस्ति चिनिया राजदूतले पनि गृहमन्त्रीलाई सुझाएर गएको भन्ने विषय आएको छ। चिनियालाई पनि शङ्का पैदा भइसकेको छ, कतै हाम्रा गतिविधि, हाम्रो देश विपरीतका गतिविधि नेपाली भूमिमा प्रयोग हुँदैछन् भन्ने ऊ पनि सशङ्कित भएको अवस्था हो।
अब मैले यस्तो बोल्दाखेरि अलिक गम्भीर भएरै भन्नुपर्छ। हामीले उनीहरूलाई विश्वस्त बनाउनु पर्छ कि हामी एक चिनको नीतिमा छौँ, हामी चिनको हितमा यहाँ कुनै गतिविधि हुन दिँदैनौँ, हामी भारतको हितमा छौँ, भारतको हित हुने गतिविधि गर्न दिन्नौँ र संसारभरिका कुनै पनि मित्र राष्ट्रहरू हाम्रा मित्र हुन् र उनीहरूले हाम्रो देशको भलो चाहनुपर्छ भन्ने मूल मार्गदर्शनमा हामी अगाडि बढ्नुको विकल्प छैन।
महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद खगराज अधिकारीजी, नमस्कार।
यो मौका दिनुभयो तपाईँलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता खगराज अधिकारी।